चालु आर्थिक वर्ष 2076-77 को मंसिर 20 गतेसम्म 27 वटा वाणिज्य बैंकले करिब 7 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। उक्त कर्जा प्रवाह गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 77 प्रतिशतले कम हो। गत आर्थिक वर्षमा यी बैंकहरूले करिब 31 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। नेपाल राष्ट्र बैंकको वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको साउन महिनामा वाणिज्य बैंकहरूले करिब 9 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। तर भदौ महिनामा वाणिज्य बैंकहरूको कर्जा प्रवाह तीव्र गतिमा भएको थियो। भदौमा यी बैंकहरूले करिब 55 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। त्यसैगरी चालु आर्थिक वर्षको असोज मसान्तसम्म वाणिज्य बैंकहरूको कर्जा प्रवाह बढेर 68 अर्ब रुपैयाँ पुगेको थियो। दशैंमा नयाँ घर, सवारी साधन खरिद गर्ने चलन भएकाले असोजमा कर्जाको माग बढेको बैंकरहरू बताएका छन्। असोजमा कर्जाको माग अत्यधिक बढे पनि कार्तिकमा कर्जा प्रवाह ओह्रालो लागेर करिब 2 अर्ब 12 करोड रुपैयाँमा सीमित भएको थियो। कार्तिक महिनामा वाणिज्य बैंकहरूबाट 2 अर्ब 12 करोड मात्र लगानी भएको छ। यो अवधिमा कर्जा प्रवाहमा विकास बैंक र फाइनान्स कम्पनीको हिस्सा बढी छ। 7 अर्बको कर्जा लगानीमा बाँकी कर्जाको हिस्सा भने ख वर्गका विकास बैंक र ग वर्गका फाइनान्स कम्पनी रहेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको असोज मसान्तसम्म वाणिज्य बैंकहरूले 2 खर्ब 66 अर्ब रुपैयाँ निर्माण क्षेत्रमा कर्जा प्रवाह गरेका छन्।